तपाईले सोच्नुभएको हरेक चीज तपाईको वास्तविकता बन्न सक्छ, यदि तपाईले ठिक तरिकाले भिजुअलाइजेसन गर्नुभयो भने। भिजुअलाइजेसन भनेको तपाईको सपना, लक्ष्य र उद्देश्यलाई आफ्नो मस्तिष्कमा यति स्पष्ट रूपमा कल्पना गर्नु हो कि त्यो वास्तविकतामा परिणत हुन थाल्छ। यो केवल कल्पना मात्र नभएर तपाईको जीवन परिवर्तन गर्ने एउटा विज्ञान र कला हो। हाम्रो सोच र भावना हाम्रो भविष्य निर्माण गर्ने प्रमुख तत्त्व हुन्। यसलाई यथार्थ बनाउनको लागि भिजुअलाइजेसन एक अत्यन्त शक्तिशाली उपकरण हुन सक्छ। यसले हाम्रो मस्तिष्कलाई हाम्रो लक्ष्यको लागि काम गर्न प्रेरित गर्छ र हामीलाई आशा र उत्साहको साथ अगाडि बढ्न मद्दत पुर्याउँछ। भिजुअलाइजेसनको इतिहास र महत्त्व। मानव सभ्यतामा धेरै अगाडि नै भिजुअलाइजेसनको अभ्यास हुँदै आइरहेको थियो। विशेष गरी योगशास्त्रमा भिजुअलाइजेसनलाई ध्यानको एक प्रमुख अङ्गको रूपमा मानिन्छ। यसले मानिसको मस्तिष्कलाई प्रशिक्षित गर्दै कल्पना शक्तिलाई यथार्थसँग जोड्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। योगशास्त्रमा ध्यानलाई मात्र मानसिक शान्तिका लागि नभई जीवनमा लक्ष्य प्राप्तिको मार्गनिर्देशनका रूपमा पनि उपयोग गरिन्थ्यो। योगीहरूले भिजुअलाइजेसन अभ्यास गरेर आफ्नो शरीर, मन र आत्मालाई सन्तुलनमा राख्ने प्रयास गर्थे। बुद्ध धर्मले भिजुअलाइजेसनको महत्त्वलाई धेरै गहिराईमा व्याख्या गरेको छ। बुद्धको एउटा प्रसिद्ध भनाइ छ, तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। यसको अर्थ तपाईँका सोच, विश्वास र कल्पना तपाईँको जीवनको वास्तविकता बन्छ। भिजुअलाइजेसनको आधार नै यही हो कि तपाईँले आफूलाई जस्तो देख्न सक्नुहुन्छ, त्यो वास्तविक बन्न सक्छ। मिश्रका पुरोहितहरूले आफ्ना देवताहरूलाई तस्बिरको माध्यमबाट ध्यान गर्थे र भिजुअलाइजेसनको माध्यमबाट आफ्नो आध्यात्मिक यात्रा अगाडि बढाउँथे। ग्रिक दार्शनिक प्लेटो र अरिस्टोटलले पनि भिजुअलाइजेसनको महत्त्वलाई स्वीकृति दिएका थिए। प्लेटोले मनका छायाहरूको अवधारणालाई महत्त्व दिएर मानिसका सोच र कल्पनाले वास्तविकता निर्माण गर्न सक्ने बताउँथे। भिजुअलाइजेसनको वैज्ञानिक आधार। भिजुअलाइजेसन कुनै जादुमय प्रक्रिया होइन। यो विज्ञानद्वारा प्रमाणित गरिएको अभ्यास हो, जसले हाम्रो मस्तिष्क र शरीरको कार्यशैलीमा प्रत्यक्ष प्रभाव पार्छ। वैज्ञानिकहरूले विगत केही दशकदेखि भिजुअलाइजेसनको प्रभाव र शक्ति अध्ययन गर्दै आएका छन्। यसले मस्तिष्क, न्युरोलोजी र व्यवहारमा कसरी परिवर्तन ल्याउँछ भन्ने प्रमाणहरू स्पष्ट रूपमा देखा परेका छन्। मस्तिष्कको संरचना र भिजुअलाइजेसन। भिजुअलाइजेसनको मुख्य सिद्धान्त हाम्रो मस्तिष्कको कार्यशैलीसँग जोडिएको छ। न्युरोसाइन्सको अनुसार जब हामी कुनै कुराको कल्पना गर्छौँ, हाम्रो मस्तिष्क त्यसलाई वास्तविकता जस्तै अनुभव गर्न थाल्छ। यस प्रक्रियामा मस्तिष्कका दुई मुख्य भागहरू सक्रिय हुन्छन्, प्रिफ्रन्टल कर्टेक्स र मोटर कर्टेक्स। प्रिफ्रन्टल कर्टेक्स यो मस्तिष्कको योजना बनाउने र निर्णय लिने भाग हो। भिजुअलाइजेसन गर्दा यो भाग सक्रिय भई तपाईँले कल्पना गरेको लक्ष्यको लागि योजना बनाउन थाल्छ। मोटर कर्टेक्स, भिजुअलाइजेसन गर्दा शारीरिक गतिविधिसँग सम्बन्धित यो भाग सक्रिय हुन्छ। त्यसैले भिजुअलाइजेसन गर्दा मस्तिष्कले वास्तविक अभ्यास र कल्पना बीच भिन्नता गर्न सक्दैन। प्रसिद्ध न्युरोसाइन्टिस्ट डाक्टर जोई डिस्पेन्जाले भिजुअलाइजेसनको शक्ति र प्रभावमा व्यापक अध्ययन गरेका छन्। उनको भनाइ छ, जब तपाईँ कुनै लक्ष्यलाई दिमागमा स्पष्ट देख्नुहुन्छ र त्यसलाई महसुस गर्न सक्नुहुन्छ, तपाईँको मस्तिष्क त्यसलाई वास्तविकताको रूपमा मान्न थाल्छ। एक अध्ययनमा दुई समूहका मानिसहरूलाई सहभागी गराइयो। पहिलो समूहले वास्तविक रूपमा पियानो बजाउने अभ्यास गरियो। दोस्रो समूहले केवल पियानो बजाइरहेको कल्पना गरियो। आश्चर्यजनक रूपमा दुवै समूहका मानिसहरूको मस्तिष्कमा मोटर कर्टेक्सको सक्रियता समान थियो। यसको अर्थ भिजुअलाइजेसनले वास्तविक अभ्यास जस्तै प्रभाव दिन सक्छ। न्युरोप्लास्टिसिटी र भिजुअलाइजेसन। भिजुअलाइजेसनको विज्ञान न्युरोप्लास्टिसिटीसँग गहिरो रूपमा जोडिएको छ। न्युरोप्लास्टिसिटी भन्नाले हाम्रो मस्तिष्कको संरचना र कार्यक्षमता अनुभवका आधारमा परिवर्तन हुने क्षमतालाई जनाउँछ। भिजुअलाइजेसन गर्दा नयाँ न्युरल पथहरू निर्माण हुन्छन्। यसले तपाईँलाई नयाँ सिप सिक्न, पुराना बानी हटाउन र नयाँ बानी बसाल्न सहयोग गर्दछ। क्यान्सर थेरापी। भिजुअलाइजेसनको माध्यमबाट रोगीहरूले आफू स्वस्थ भइरहेको र आफ्नो शरीरमा सकारात्मक परिवर्तन भइरहेको कल्पना गर्दा उनीहरूको स्वास्थ्यमा सुधार देखिएको थियो। पेन म्यानेजमेन्ट। भिजुअलाइजेसनले पीडा व्यवस्थापनमा सहयोग पुर्याउँछ। उदाहरणका लागि, व्यक्तिले आफू पीडाबाट मुक्त भएको देख्दा दिमागले त्यस्तो अनुभव वास्तविक मान्छ। विद्यार्थीहरूले अध्ययन गर्दा, जस्तै कुनै विज्ञानको अवधारणालाई दिमागमा चित्रण गर्दा उनीहरूको सिकाइ प्रक्रिया प्रभावकारी हुन्छ।
एक अध्ययनले प्रमाणित गरेको छ कि विद्यार्थीहरूले आफू परीक्षा राम्रोसँग दिइरहेको भिजुअलाइजेसन गर्दा उनीहरूको नतिजामा सुधार हुन्छ। भिजुअलाइजेसन कसरी गर्ने? भिजुअलाइजेसन एउटा सरल प्रक्रिया हो, तर यसलाई प्रभावकारी बनाउन केही चरणहरू महत्त्वपूर्ण छन्। नम्बर 1, तपाईँको लक्ष्यलाई स्पष्ट बनाउनुहोस्। भिजुअलाइजेसनको पहिलो र मुख्य चरण हो तपाईँको लक्ष्य स्पष्ट र ठोस बनाउनु। आफूलाई सोध्नुहोस्, म के प्राप्त गर्न चाहन्छु? लक्ष्यलाई यथासम्भव विशिष्ट बनाउनुहोस्। जस्तै, म 2 वर्षभित्र मेरो आफ्नै व्यवसाय सुरु गर्छु, म प्रत्येक दिन स्वास्थ्य खानपानमा ध्यान दिन्छु, वा म 6 महिनाभित्र 10 केजी तौल घटाउँछु। लक्ष्यलाई स्पष्ट बनाएर भिजुअलाइजेसन गर्दा तपाईँको मस्तिष्क त्यसलाई यथार्थ बनाउन सक्रिय हुन्छ। यदि लक्ष्य स्पष्ट छैन भने भिजुअलाइजेसन प्रक्रिया प्रभावकारी हुँदैन। अस्पष्ट लक्ष्यले तपाईँलाई गलत दिशा दिन सक्छ। त्यसैले लक्ष्यलाई शब्द, तस्बिर र भावनामा स्पष्टता दिनुहोस्। नम्बर 2, हर दिन भिजुअलाइजेसनको लागि समय निकाल्नुहोस्। भिजुअलाइजेसन अभ्यासलाई आफ्नो दैनिकी बनाउन आवश्यक छ। प्रत्येक दिन 5-10 मिनेट भिजुअलाइजेसन गर्न समय निकाल्नुहोस्। शान्त र एकान्त स्थान छान्नुहोस्। यसले तपाईँलाई ध्यान केन्द्रित गर्न र आफ्ना विचारहरू स्पष्ट बनाउन मद्दत गर्छ। आँखा बन्द गरेर आफ्नो लक्ष्यलाई दिमागमा चित्रण गर्नुहोस्। आफूलाई लक्ष्य प्राप्त गर्दै गरेको देख्नुहोस्। दैनिक अभ्यासले भिजुअलाइजेसनलाई दिमागमा स्थापित गर्न सहयोग गर्छ, किनकि हाम्रो मस्तिष्क दोहोरिने कार्यप्रति सजिलै तालमेल बनाउँछ। नम्बर 3, भावनाहरू समावेश गर्नुहोस्। भिजुअलाइजेसन गर्दा केवल तस्बिर र विचार मात्र पर्याप्त छैनन्। तपाईँले त्यससँग जोडिएका भावनाहरू पनि महसुस गर्नुपर्छ। लक्ष्य प्राप्त भएको कल्पना गर्दा आफूलाई खुसी, गर्व र उत्साहित महसुस गर्नुहोस्। ती भावनाहरू यथासम्भव वास्तविक बनाउने प्रयास गर्नुहोस्। जस्तै, मैले व्यवसाय सुरु गरिसकेको छु भनेर आफूलाई सफल महसुस गर्नुहोस्। मैले 10 केजी तौल घटाइसकेको छु भनेर हलुका र उत्साहित महसुस गर्नुहोस्। भावना भिजुअलाइजेसनको शक्ति हो। मस्तिष्कले अनुभव र भावना जोड्न सके तपाईँको भिजुअलाइजेसन अझ बलियो बन्छ। नम्बर 4, भिजन बोर्ड तयार गर्नुहोस्। भिजन बोर्ड भिजुअलाइजेसनलाई अझ बलियो बनाउने भौतिक उपकरण हो। भिजन बोर्ड भनेको तस्बिर र प्रेरणादायक शब्दहरूको सङ्ग्रह हो, जसले तपाईँलाई आफ्नो लक्ष्यप्रति केन्द्रित राख्छ। तपाईँको लक्ष्यसँग सम्बन्धित तस्बिरहरू, भनाइहरू र स्मरणीय वस्तुहरू भिजन बोर्डमा समावेश गर्नुहोस्। जस्तै, म आफ्नै व्यवसाय सुरु गर्नेछु भन्ने लक्ष्य छ भने व्यवसायको फोटो, आफैले बनाएको लोगो वा सफलता प्रेरित गर्ने भनाइहरू राख्नुहोस्। स्वस्थ जीवनशैली चाहनुहुन्छ भने योग गर्दै गरेको फोटो वा स्वस्थ खानाको तस्बिर राख्नुहोस्। दैनिक रूपमा भिजन बोर्ड हेर्दा मस्तिष्क सक्रिय रहन्छ र तपाईँको उद्देश्यप्रति ध्यान केन्द्रित गर्न सघाउँछ। नम्बर 5, एक्सन लिनुहोस्। भिजुअलाइजेसन भनेको केवल सपना देख्नु मात्र होइन, यसलाई यथार्थ बनाउन कार्य पनि गर्नुपर्दछ। तपाईँले भिजुअलाइजेसन गर्दै गरेको लक्ष्यतर्फ ठोस कदम चाल्नुपर्छ। दिनचर्यामा साना कदमहरू योजना बनाउँदै त्यो लक्ष्य हासिल गर्ने कार्य गर्नुहोस्। जस्तै, व्यवसाय सुरु गर्ने सोच छ भने आफ्नो योजना लेख्न सुरु गर्नुहोस्। तौल घटाउने लक्ष्य छ भने नियमित व्यायाम र स्वस्थ खानपानको अभ्यास गर्नुहोस्। भिजुअलाइजेसनबाट तपाईँको मस्तिष्क तयार हुन्छ, तर त्यसलाई साकार पार्न भने कार्य नै गर्नुपर्ने हुन्छ। भिजुअलाइजेसन सबैका लागि उपयोगी अभ्यास भए पनि केही अवस्थाहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ। केही मानिसहरूका लागि भिजुअलाइजेसनले प्रतिकूल प्रभाव पार्न सक्छ, जस्तै नकारात्मक मानसिकता भएका मानिसहरू। यदि कोही व्यक्तिको मानसिकता निरन्तर नकारात्मक छ भने उसलाई भिजुअलाइजेसन त्यति प्रभावकारी हुँदैन। अस्थिर मानसिक स्वास्थ्य भएका व्यक्तिहरू। भिजुअलाइजेसन गर्ने क्रममा यदि कसैको मानसिक स्वास्थ्य अस्थिर छ, जस्तै गहिरो डिप्रेसन, गम्भीर तनाव वा मानसिक रोग छ भने यो प्रक्रियाले उल्टो असर पार्न सक्छ। केवल कल्पनामा अड्किने मानिसहरू। भिजुअलाइजेसन गर्दा कार्य र कदम चालेन भने यो केवल सपना देख्ने अभ्यासमा परिणत हुन्छ। त्यस्ता मानिसहरू भिजुअलाइजेसनमा समय दिन्छन्, तर त्यसलाई साकार पार्न कुनै ठोस काम गर्दैनन्। त्यसैले भिजुअलाइजेसन बिना एक्सन व्यर्थ हो। अवास्तविक लक्ष्य राख्ने व्यक्तिहरू। भिजुअलाइजेसन गर्ने क्रममा अवास्तविक र असम्भव लक्ष्य राख्नु गलत हुन्छ। लक्ष्य त्यस्तो हुनुपर्छ जसलाई मेहनत र समय दिएर प्राप्त गर्न सकिन्छ। यस्ता व्यक्तिहरू जसलाई भिजुअलाइजेसन गर्ने क्रममा नकारात्मक विचार, डर, अविश्वास वा छटपटी हुन्छ, उनीहरूले भिजुअलाइजेसन गर्नुअघि केही समय शारीरिक व्यायाम, श्वास प्रश्वास र ध्यान जस्ता अभ्यासहरू गर्नुपर्ने हुन्छ, जसले मनलाई शान्त बनाउँछ र भिजुअलाइजेसन गर्न सहज हुन्छ। भिजुअलाइजेसन गर्नुअघि गर्नुपर्ने तयारीहरू। नम्बर 1, स्पष्ट उद्देश्य र लक्ष्य निर्धारण गर्नुहोस्। नम्बर 2, सकारात्मक सोचको वातावरण तयार गर्नुहोस्। नम्बर 3, ध्यान र श्वास प्रश्वासको अभ्यास गर्नुहोस्। नम्बर 4, लक्ष्यसँग सम्बन्धित तस्बिर वा भिजन बोर्ड तयार गर्नुहोस्। नम्बर 5, भिजुअलाइजेसन गर्न उपयुक्त समय र स्थान छनौट गर्नुहोस्। नम्बर 6, सकारात्मक एफर्मेसनको प्रयोग गर्नुहोस्। नम्बर 7, आफ्नो मनलाई नकारात्मकताबाट मुक्त गर्नुहोस्। नम्बर 8, सानो र प्राप्त गर्न सकिने लक्ष्यहरूबाट सुरु गर्नुहोस्। जस्तै म बिहान 10 मिनेट व्यायाम गर्छु, आज म एक नयाँ व्यक्तिसँग व्यवसायबारे कुरा गर्छु आदि इत्यादि। नम्बर 9, मानसिक अवरोध हटाउनुहोस्। भिजुअलाइजेसन अघि तपाईँले आफ्नो मनमा रहेको डर, चिन्ता र अन्य मानसिक अवरोध हटाउने प्रयास गर्नुपर्छ। यसका लागि आफ्नो डरलाई स्वीकार्नुहोस् र त्यसको समाधान खोज्नुहोस्। आफैलाई सम्झाउनुहोस् कि भिजुअलाइजेसन एक अभ्यास हो र असफलता पनि प्रगतिको हिस्सा हो। नम्बर 10, आफूलाई प्रेरित पार्ने साधन प्रयोग गर्नुहोस्। जस्तै प्रेरणादायक भिडियोहरू हेर्नुहोस्, आफ्नो मनपर्ने व्यक्तिको सफलताको कथा पढ्नुहोस्, तपाईँलाई प्रोत्साहित गर्ने क्योट्सहरू लेखेर देख्ने स्थानमा राख्नुहोस्।